तपाईँहरू चाहिँ त्यो ठाउँमा के गर्नुहुन्थ्यो, दैनिक कति थियो व्यापार, के थियो त्यो पनि बताइदिनुहोस् अलिकति।
हाम्रो दैनिक व्यापार भनेको तपाईँको हामीले दुईजनाले गरे 250 जस्तो 300 कहिले त्यति मकै सक्थ्यौँ। त्यसले गर्दा त्यहाँ पछि आउने बाटो होइन त्यो, हामी पवित्र वर्कसपमाबाट लगेको हो गाडा, टिचिङबाट लगेको होइन। अनि त्यही भएर चाहिँ अनि त्यही उ भएको।
ए के छ त्यो अब लग्दाखेरि तपाईँहरूलाई अहिले कस्तो समस्या भइरहेछ, के छ?
अहिले काम गर्न गाह्रो छ, अब गरी खान गाह्रो छ, गरी खाने भाँडै लगेको छ। अब व्यापार गर्नलाई अब अलिअलि भए नि सकेको थियो, अब सकिँदैन, गाह्रो छ।
यो व्यापार गरेर तपाईँहरू के गर्नुहुन्थ्यो त्यो पैसाले?
दुईवटा छोरा पढाउने गरेको थियो, अनि हामी दुईजना खाना कोठा भाडा तिर्न, हल्का अब अलिअलि बुवा मम्मीहरूलाई पाल्न यताउति गरेको थियो।
बुवा मम्मी नै हुनुभयो पहिला।
अहिले आमा बित्नुभयो।
बुवा हराउनु भएको अहिले 12-13 वर्ष भइसक्यो, यहाँ उहाँ थाहा नै छैन।
के भन्नुहुन्छ तपाईँ, जसरी यसरी तपाईँहरूको त्यो भयो, के भन्नुहुन्छ त्यो विषयमा?
अब गरी खान छेउमा अलिक बाधा नपर्ने ठाउँमा गर्न पाउनु पर्ने थियो होइन। अलि अब अहिले आएको मेयरले गर्ने पर्ने त्यो सुधारी तलको मान्छेले उठाइदियो के।
मेरो गाडा उठाउँदा हामी बाधा पर्ने ठाउँमा बसेकै थिएन नि,
उनीहरूले चाहिँ पैसा खाने मान्छेलाई थाहा नै पहिला पहिला खाएको थियो होला नि, अहिले खाएको छैन। उनीहरूलाई थाहा नै नदिइकन उठाइदियो।
ए पहिला पहिला चाहिँ पैसा माग्थे तपाईँहरूसँग?
मसँग माया थियो, एउटाले माया थियो, हामीले दिएनौँ।
मागेको थियो, हामीले नदिएकै हो।
अनि त्यही उसले चाहिँ न उहाँले हो कि न अरू कसले हो कि कुनैले बोलाएर ल्यायो।
ए
या चुलालदेवी मन्दिरपट्टिबाट पवित्र उत्सवमा बस्ने गरेको थियो, त्यहाँबाट उठाएर लिएर गयो।
यो यसरी लाँदाखेरि तपाईँहरूलाई के समस्या भएको छ,
सामान नदिएको
अब गरी खानलाई अब जागिर खाउँ भने पढाइ छैन, अनि काम गर्न नदिएपछि त गाह्रो, पसल गर्दाखेरि घाटा लगाएर त्यत्तिकै छोडेर रोटा आएको हो। पहिला फलफुल पसल थियो त्यहीँ सेउपरी स्कुल अगाडि, त्यो घर भत्कायो अनि छोडेर बाटो आयो।
घर भत्कायो, घर भत्काएर गर्न सकिएन हामी, सटर साटै पर्ने भयो।
के भन्नुहुन्छ अब तपाईँ यो लिएर जानेलाई के भन्नुहुन्छ?
त्यसो गर्नुहुन्थ्यो कि व्यवसायिक गरेर एरिया एरियाको व्यापारीहरूलाई चाहिँ व्यापार गर्न दिएर चाहिँ गरे भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
समाचार यो सामाजिक सञ्जालहरूमा आएको थियो। अनि एउटा गरिब परिवारका मान्छेहरू, म तपाईँहरूको भनाइ पनि सुनेको थिएँ कि बालबच्चा पढाउन अब समस्या हुने भयो, अब डेरा भाडा तिर्नलाई गाह्रो हुने भयो, हाम्रो गाडा पनि लगिदियो नगरपालिकाले, अब हामी के गरी खाने भन्ने खालको चाहिँ गुनासाहरू मैले सुनेँ। सुनिसकेपछि हामीहरू चाहिँ नेपाली कांग्रेस सिन्धुपाल्चोकका हामी साथीहरू अहिले पनि छौँ, त्यो टिम हामी यहाँ। मैले समीरजी तपाईँहरूकै भेगको उहाँ नेता पनि हो, मैले सल्लाह पनि गरेँ आज बिहान कि एउटा मान्छेको व्यवसाय टुट्दाखेरि बालबच्चाको पढाइ बर्बाद हुने, बिहान बेलुका खाना समस्या हुने र चाहिँ अरू अप्ठ्यारो हुने हामीले बुझिसकेपछि अब कमसेकम पनि त्यो गाडाहरू किनेर त्यो मकै व्यापार गर्नलाई तपाईँहरूलाई चाहिँ सहिलो होस् भन्नका लागि हामीले सल्लाह गरेर हामी आफू पैसा मिलाएर उहाँ म जो श्रवणजी मिलाएर चाहिँ अब केही रकममा हामी दिने भनेर तपाईँहरूलाई हामीले अहिले बोलाएको हो।
चिन्छु म त।
र अब तपाईँहरूले चाहिँ नगरपालिकाले तपाईँहरूको गाडा खोस्यो, मकै सडकमा छरिएको पनि हामीले देखेका थियौँ। तपाईँहरूले नि एउटा कुरा चाहिँ के ख्याल गरिदिनुहोस् भने यो मानिसहरूको आवत जावत सवारीलाई अप्ठ्यारो नपर्ने गरी एउटा साइडमा बसेर यो काम गर्नुहोस्, तपाईँको व्यवसाय अप्ठ्यारोमा नपरोस्। भोलि अझै केही अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई अरू सहयोग पनि हामी गर्छौँ। र अहिले हामीले 51,000 रुपियाँ व्यवस्था गरिदिएका छौँ। यो 51,000ले तपाईँको त्यो गाडा लिएर मकैको व्यापार गर्न अहिले तत्काललाई केही हुन्छ भन्ने मलाई लाग्छ, अलिअलि मद्दत पुग्छ। र अप्ठ्यारो हुँदै गयो भने हामी तपाईँहरूलाई फेरि पनि मद्दत गर्छौँ। र तपाईँहरूले मिहिनेत गरेर दुईवटा बच्चाहरूलाई जो अहिले स्कुलमा राम्रोसँग पढाइरहनु भएको छ, बच्चाहरूको पठन पाठनमा चाहिँ अप्ठ्यारो नपरोस् र तपाईँहरूको व्यवहार यो व्यवसायलाई अप्ठ्यारो नपरोस्। र मैले फेरि भन्न चाहन्छु, भोलि अप्ठ्यारो बेलाहरू आयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ। र मेरो फेरि तपाईँलाई अनुरोध चाहिँ के छ भने तपाईँले व्यवसाय गर्दाखेरि सडक यातायातमा चाहिँ अप्ठ्यारो नपर्ने गरी गरिदिनु होला र राम्रोसँग तपाईँहरू काम गरेर बच्चा पढाइदिनुहोस्। हामीले 51,000 रुपियाँ ल्याइदिएका छौँ।
लिनुहोस् लिनुहोस्।
पहिला स्वास्थ्य राज्य मन्त्रीसँग बनाइदियो मैले।
मैले त भनिहालेँ नि, मेरो बुवा पनि काङ्ग्रेसबाट वडा सदस्य उठ्नुभयो। भन्न चाहन्छु अब यस्तो।
धन्यवाद दिन्छौँ हामी। अब दुःखको बेलामा साथ दिनुभएको छ सरहरूले, हामी एकदम धन्यवाद दिन चाहन्छौँ। त्यही हो।
तपाईँको सूचनाको साथी।
दैनिकी.com।